मोरङ जिल्लाको सुनबर्सी नगरपालिका कृषि र पशुपालनका लागि उपयुक्त मानिन्छ। 10,640 हेक्टरमा फैलिएको नगरपालिकाको क्षेत्रफल मध्ये 8,380 हेक्टर खेतीयोग्य जमिन छ। किसानहरू पछिल्लो समय व्यावसायिक पनि बन्दै गएका छन्। एक रिपोर्ट। मोरङ जिल्लाको सुनबर्सी नगरपालिकाको पछिल्लो तथ्याङ्क अनुसार नगरमा जम्मा 11,401 घरधुरी रहेका छन्। त्यसमध्ये 8,858 घरधुरी कृषि पेसामा आबद्ध छन्। नगरवासीको कृषि पेसाप्रतिको आकर्षण देखेर नगरपालिकाले कृषकका लागि अनुदान लगायतका विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। अन्य विकल्प नभएर पनि यस क्षेत्रका मानिस कृषि पेसामा आत्मनिर्भर छन्। उनीहरूको पुर्ख्यौली पेसा भनेकै कृषि र पशुपालन हो। पहिले सामान्य रूपमा कृषि पेसा गर्दै आएका नगरवासी अहिले व्यावसायिक बनेका छन्। स्थानीय कृषक केशव पोखरेल अघिल्लो पुस्ताले जीवन निर्वाहका लागि कृषि पेसा गर्दै आएकोमा आफू भने विगत 10 वर्षदेखि व्यावसायिक रूपमा पशुपालन गर्न थालेको बताउनुहुन्छ। वडा नम्बर 6 मा पूजा कृषि फर्म सञ्चालन गर्दै आउनुभएका उहाँसँग हाल 25वटा गाई छन्। भैँसी र बाछाबाछी समेत गर्दा 45वटा रहेको उहाँ बताउनुहुन्छ। उहाँले दैनिक 160 लिटर दुध सहकारीमा बिक्री गर्दै आउनु भएको छ, जसका लागि नगरपालिकाको तर्फबाट निशुल्क रूपमा कृत्रिम गर्भाधान लगायत प्राविधिक सेवा, घाँसको बिउ, काउम्याट लगायत प्राप्त भए पनि गुणस्तरीय गाईदान, सिमेन, साँडेको वीर्य प्राप्त भए व्यवसायमा सहयोग पुग्ने पोखरेल बताउनुहुन्छ।
यस सुनबर्सी नगरपालिकाबाट पछिल्लो समयमा हामीले पशुसँग सम्बन्धित प्राविधिक सेवा, निःशुल्क एआई र रोग निदान खोपहरू पाएका छौँ र मेसिनरी सामान, यो पशुपालनसँग सम्बन्धित चाप cutter, wheel barrow, cow mat र विभिन्न सिजन अनुसारका घाँसका बिउहरू प्राप्त गरेका छौँ। अहिलेलाई भनेको हामीहरूले यो पेसामा भनौँ न यस व्यवसायलाई अझै राम्रो र नाफामूलक बनाउनलाई उन्नत जातका ब्रिडहरू नै हो। त्यसको लागि प्राविधिक ज्ञान र ब्रिडमै हो हामीहरूलाई फोकस गर्नुपर्ने।
यस्तै वडा नम्बर 6 मा कृषि फर्म सञ्चालन गरिरहनुभएका गंगा बहादुर रेग्मी आफ्नो अनुभव यसरी सुनाउनुहुन्छ।
गरे पनि अब भाउ पाइँदैन, के हुन्छ कसो हुन्छ, बरु हामी विदेशै जाउँ भन्ने कुरो छ हुन चाहिँ। तर हामी चाहिँ अलिकति मिहिनेत गरेर अब किनभने सबैतिर बाटोघाटो त पुगिसकेको छ, उत्पादन गर्न सकेदेखि बजार एरिया अब पहिले जस्तो छैन, गर्ने मान्छे कम भइसके, खाने धेरै भइसकिसके, सामान उत्पादन गर्दाखेरि बिक्छ, जहाँ पनि बिक्ने हो, बिक्न चाहिँ उत्पादन गर्न सकौँ भने हुन्छ। तर उत्पादन गर्ने प्रविधिले पनि अलिकति सरकारले पनि जस्तो लगानी चाहिँ लगाइदिनुपर्छ। कस्तो भनेदेखि अब जस्तो पानी सानीको सिँचाइहरू भयो, मोटर दिने, अब समूहमा गर्ने होइन, समूहमा मान्छे लगाएर चाहिँ यस्तो डाँडो पाएको किता छ भने त्यसमा सब्जी खेती गर्न लगाइदिने।
नगरपालिकामा परम्परागत कृषि बाहेक आधुनिक खेती समेत सुरु गरिएको छ। नौलो खेतीका रूपमा वडा नम्बर 1 मा मेहाङमा कृषि फर्मले 2 बिघा क्षेत्रफलमा ड्रागन फ्रुटको खेती सुरु गरेको छ। देशमै केही गर्नुपर्छ भन्ने उद्देश्यले आफूले धेरै चुनौतीका साथमा ड्रागन फ्रुट्सको खेती सुरु गरेको फर्म सञ्चालक मनिष राईको भनाइ छ।
यो अलिकति हाम्रो क्षेत्रको लागि नौलो खेती नै हो। यसले चाहिँ राम्रै आम्दानी दिएको र यो अरू अन्य बालीभन्दा यो चाहिँ राम्रो सफल बाली भएको देखियो। त्यस हिसाबमा हामी पनि अब के गर्ने भन्ने एउटा अन्यल परिस्थितिमा देशको अवस्था त्यस्तो देखेर अब हामी पनि केही गर्नुपर्छ भन्ने मनसायको साथ हामीले अलिक आधुनिक कृषितिर जानुपर्छ भन्ने मनसाय लाएर मैले यो खेती सुरु गरेँ।
नगरपालिकाको तर्फबाट पशुपालन व्यवसायमा लागेका कृषकका लागि निशुल्क रूपमा लम्पी स्किन डिजिजको भ्याक्सिन, घाँसको बिउ वितरण, माछाका भुरा वितरण भइरहेको छ। कृषकलाई सहज सेवा प्रदान गर्नका लागि प्रत्येक वडामा पशु स्वास्थ्य प्राविधिकको व्यवस्था पनि गरिएको नगरपालिकाको पशु सेवा शाखाका प्रमुख रञ्जित कुमार झाले बताउनुभयो।
समस्याहरूमा सबभन्दा कुरा भनौँ भने अब रिपिट ब्रिडर्सको अलिकति चाहिँ यहाँ देखिएको छ। रिपिट ब्रिडर्सहरू हुने मतलब गाई कृत्रिम गर्भाधान नस्ल सुधार भनेर चाहिँ हामी कृत्रिम गर्भाधान गर्छौँ। त्यसमा चाहिँ अब गाईको समस्याले गर्दा पाठेघरमा त्यो समस्याले गर्दा पनि रिपिट ब्रिडर्स भएको छ र अर्को कुराहरू केही केही नमिलेको कारणले पनि मेन चाहिँ रिपिट ब्रिडर्सै हो। अनि अर्को कुरा चाहिँ यो आर्थिक वर्षमा तपाईँको लम्पी स्किन डिजिजले चाहिँ पुरै आक्रान्तै बनाइदिएको थियो।
अनि नगरपालिकाबाट चाहिँ हामीले 6000 डोज भ्याक्सिन खरिद गरेर चाहिँ घर घरमै, गोठ गोठमै, बाँध बाँधमै गएर लगाइदिएको थियौँ।
स्थानीय तहले कृषि पेसामा लागेका व्यवसायीलाई विभिन्न अनुदान लगायतका कार्यक्रम प्रदान गर्दै आइरहेको छ। तर नगरपालिकाको तर्फबाट प्रदान गरिने कतिपय कार्यक्रम वास्तविक किसानसम्म पुगेका छैनन् भने नगरबाट प्रदान गरिने कार्यक्रम व्यावसायिक किसानका लागि उपयुक्त नभएको किसानले गुनासो पनि गरेका छन्। यसतर्फ नगरको ध्यान जान आवश्यक छ। हिमशिखर टेलिभिजनका लागि मोरङको डाइनियाबाट क्यामेरामा सूर्य तिमल सिन्हाका साथमा उमनाथ भण्डारीको रिपोर्ट।